प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते हठात रूपमा प्रतिनिधि सभा विघटन गरे पश्चात देशको राजनैतिक दिशा नै बदलियो भन्दा फरक नपर्ला। यसपछि सत्तारूढ नेकपा भित्रको विवाद पनि यति माथि उठ्यो कि जुन फुटले अब वैधानिकता पाउन मात्र बाँकी छ। तर पनि राजनीतिक एवं व्यवहारत दुई कित्तामा अलग अलग भइसकेको प्रधानमन्त्री ओली र प्रचण्ड नेपाल दुई खेमाको नेकपा अन्तिमसम्म पनि मिलन बिन्दु निकट पुग्नेछन् र सहमतिमै पुनः सहकार्य अघि बढ्नेछ भन्ने आश धेरैले नराखेका पनि होइनन्। तर पुस 5 यता तीव्र गतिले विकसित घटनाक्रमले निकट भविष्य मात्र होइन, केही वर्षहरूसम्मै नेकपाका यी दुई धारको मिलनको सम्भावना टारिएको छ। प्रचण्ड नेपाल नेकपा खेमाले त माघ 22 गते प्रतिनिधि सभा विघटन एवं संवैधानिक आयोगमा असंवैधानिक ढंगले नियुक्ति गरेको भन्दै आम हडताल नै आह्वान गर्यो भने त्यसकै भोलिपल्ट सत्तापक्ष अर्थात ओली समूहले सड़क प्रदर्शन, चरणबद्ध रूपमा विरोध सभा र आन्दोलनको कार्यक्रम अगाडि बढाइरहेको प्रचण्ड नेपाल नेकपा खेमाले आगामी दिनमा पनि अन्य दल र नागरिक समाज सहितको संयुक्त सशक्त आन्दोलन अघि बढाउने बताएको छ। प्रतिनिधि सभा विघटनको विषय केवल नेकपा भित्रको मात्रै सवाल नभएको उनीहरूले बताउँदै आएका छन्।
उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो। सङ्घर्ष गर्दा हाम्रो एकता भयो, विचारमा एकता भयो, विधिमा एकता भयो। उहाँ जतासुकै अल्पमतमा पर्नुभयो अनि अहिले आएर चाहिँ सबै कुरो भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानुभएको छ। जतासुकै अल्पमतमा पर्दा पनि यसलाई नि भत्काइदिन्छु, त्यो पनि नियम तोडिदिन्छु, संविधान पनि भाँचिदिन्छु, लोकतन्त्र पनि जहाँसुकै जाओस्, हामी त भन्नै सक्दैनौँ, हामी त छोडिदिइहाल्छौँ। तर उहाँ चाहिँ त्यता जानुभएको छ। अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखेका छौँ।
र अब यो सिङ्गो देशको अब प्रजातन्त्रको घाँटी निमोड्दै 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 गइरहेका छन्। त्यसो हुनाले कसैले यो नठाने हुन्छ कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक मामिला हो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै आन्तरिक मामिला रहेन, यो देशको मामिला भयो, यो लोकतन्त्रको मामिला भयो, यो संविधानको मामिला भयो र हाम्रो देशमा हामीले स्थापित गर्न चाहेको कानुनको शासन र विधिको शासनको मामिला पनि रह्यो। यी सबै कुराहरूको सन्दर्भमा हिजोको बन्द हडतालले एउटा सन्देश दियो कि हामी केपी ओलीले जे जे गर्छन् खुरु खुरु मानेर त्यतिकै तमासा हेरेर बस्नेवाला छैन।
नागरिक समाजका अगुवाहरूले त ओली र प्रचण्ड नेपाल दुवै नेकपाका नेताहरूमाथि आलोचनात्मक टिप्पणी समेत गर्दै आएका छन्। नेकपाको अंकगणितीय आधारमा भएको यान्त्रिक एकीकरणका कारण आज देश जुन संकटमा उभिन बाध्य भएको छ, यसको जिम्मेवार दुवै नेकपा भएको भन्दै असन्तुष्टि पोखेका छन्। प्रतिपक्षी दलहरूले पनि नेकपा भित्रको आन्तरिक कलहका कारण प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नै विघटन गर्नु सर्वसत्तावाद उन्मुख र औचित्यहीन कदम भएको बताएका छन्। आफूहरूको नेतृत्वमा जारी भएको 2072 को संविधान रक्षाका लागि पनि थप जिम्मेवार बन्नु परेको नेपाली कांग्रेसले बताउँदै आएको छ।
यो नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेपछि यताका दिनमा केपी ओलीजीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार बनेपछि यताको 3 वर्षको हामीले मूल्याङ्कन गर्यौँ भने यो सरकार संविधानभित्रबाट जनतालाई प्रगति दिनेतर्फ छैन। यो सरकार आफ्नो ढङ्गले संविधानको मनपरी व्याख्या गरेर आफ्नो ढङ्गले अगाडि जाने बाटोमा उद्धत देखिन्छ। त्यसैको सिलसिला बढ्दै जाँदा त्यसैको विकसित रूप संसद विघटन हुन पुगेको छ आजका दिनमा। मैले बुझेको यहीँनिर हो जम्मा। म के भन्न चाहन्छु भने हामीले ल्याएको यो व्यवस्था, संसदीय व्यवस्थाले 5 वर्ष टिकोस्, घरिघरि निर्वाचन हुने पद्धतिबाट देशले मुक्त पाओस्। एकपटक निर्वाचन हुँदा खरबौँ खर्च हुन्छ, राज्य कोषको मात्रै खर्च हुँदैन, उम्मेदवारहरूको खर्च हुन्छ, जनताको खर्च हुन्छ, समयको खर्च हुन्छ।
यति बेला नागरिक अगुवाहरू पनि प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै संविधानको रक्षाका लागि दिनहुँ जसो सडकमा छन्।
सत्ता पक्ष र प्रतिपक्षी दलहरूको ध्येय भन्दा अलिकति फरक धारणा यी अगुवाहरूबाट सुन्न पाइन्छ। झण्डै 2/3 बहुमत प्राप्त नेकपाले अल्पायुमै प्रतिनिधि सभा विघटन गरेर जनमतको त अपमान गरेको छ नै, तर यस अघि र यसपछि पनि नागरिक सर्वोच्चता कहाँ थियो र अब कहाँ रहन्छ त भन्ने पीर नागरिक अगुवाहरूको छ। राजनीति शास्त्री प्राध्यापक कृष्ण खनाल प्रतिनिधि सभा पुनर्स्थापना सँगसँगै समग्र राजनीतिक नेतृत्व नै शुद्धीकरण गर्नुपर्नेमा जोड दिनुहुन्छ।
राजनीति नै सुधार्नु जरुरी छ। हामीले 12-15 वर्ष हेऱ्यौँ, हामीलाई दिक्क लागिसकेको थियो 62-63कै आन्दोलनको बेलामा यिनीहरूबाट सुधार हुँदैन भनेर। जति अनुहार हामीले देखिरहेका छौँ ती अनुहारबाट सुधार हुँदैन भन्ने हामीलाई लागेको थियो, हामी त्यसमा सचेत थियौँ। तर पनि एउटा मौका दिउँ भनेर हामीले मौका दिएको। अब त्यो मौका नागरिकहरू दिनेवाला छैनन्। चाहे पुष्पकमल दाहाल हुन्, चाहे माधव नेपाल हुन्, या खड्गप्रसाद ओली हुन्, या शेरबहादुर देउवा, रामचन्द्र पौडेल, तिमीहरूबाट चल्दैन भन्ने प्रश्न हामी सन्देश उनीहरूलाई पनि दिन चाहन्छौँ। यो कसैको पक्षमा, कुनै राजनीति गर्ने नेताको पक्षमा उभिएको नागरिक जमात होइन। यो आफ्नै चेतना र स्वतन्त्रताको लागि अगाडि बढेको नागरिक जमात हो। यो तिम्रा पदका खेलहरूमा सीमित हुँदैन।
केपी ओलीज्यूले जे गर्नुभयो संविधान संसदको विघटनको नाउँमा त्यसलाई ल्याप्चे लगाउने काम भयो भनेदेखि नेपालमा हुनेवाला त्यही छ कि अब उपरान्त कुनै संसदले 5 वर्षको आयु देख्न पाउने छैन। सबै संसदहरू सरकारको गुलेलीको शिकार हुनेवाला छ र हुनेवाला के छ त भनेदेखि संविधान भनेको त्यो हो जो कार्यकारीले व्याख्या गर्छ। कार्यकारीको मातहतमा न्यायपालिका हुनेवाला छ र त्यो दिशामा नेपाल जान लागेको हुनाले यो त धेरै उल्टो मात्र होइन कि धेरै गडबड दिशामा नेपाल जान लाग्यो। यदि यसो हुने हो भनेदेखि हामीले लडेर ल्याएको लोकतन्त्र, हामीले लडेर ल्याएका सारा समावेशिताका अधिकार, सङ्घीयताका अधिकार, यो जम्मै कुराहरू जब हुकुमको शासन नेपालमा हुन्छ तब यो खतम हुन्छ।
प्रतिनिधि सभा विघटनले शीर्ष राजनीतिक गण नै संकटमा परेको समयमा पक्कै हो आम सर्वसाधारण पनि निश्चिन्त भने रहन सकेका छैनन्। प्रधानमन्त्री ओली पुनः जनादेशमा जान चाहिरहेकै बेला प्रचण्ड नेपाल खेमाको नेकपा लगायत बुद्धिजीवी वर्गले पनि निर्वाचनले देशलाई थप आर्थिक भार निम्त्याउने भन्दै चिन्ता जनाएका छन्। त्यसो त प्रतिनिधि सभा पुनर्स्थापना वा निर्वाचन यो बेला यस विषयमा सर्वोच्च अदालतमा बहस जारी पनि छ। मुख्यत यी राजनीतिक एवं संवैधानिक घटनाक्रमलाई आम नागरिकले के, कति र कसरी ग्रहण गरेका होलान् भन्ने सवाल पनि एकातिर छ भने अर्कोतिर यो सवाल जवाफले नै निर्माण गर्दै लाने समग्र परिपाटीको सुधारका निम्ति आजकै दिनदेखि जो कोही पनि सजग हुन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।